सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। र तपाईहरूलाई मैले आज जुन देखिराख्नु भएको छ स्क्रिनमा यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। हुन त धेरै साथीहरूलाई जानकारी होला, जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र यो भिडियो बनाउनको लागि तपाईले एउटा काइन मास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो तपाईले प्ले स्टोरमा पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। त्यो भइसकेपछि र मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्नुभयो भने तपाईले यो भिडियो राम्रोसँग गराउन सक्नुहुनेछ। र तपाई मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईले यस्तै किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छु। अब तपाईलाई लगेर जाँदैछु मैले काइन मास्टर एप्लिकेसनमा। तपाई हाम्रो भेट त्यहाँनिर हुनेछ। नमस्कार सबैजना साथीहरूलाई काइन मास्टर एप्लिकेसनमा स्वागत गर्न चाहन्छु। र तपाई यहाँ आइसकेपछि प्लसको मार्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई हामीले यहाँ 9:16 को एस्पेक्ट रेसियोलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले ओपन गरिसकेको छु। र मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि ग्यालरी ओपन भयो र यसमा तपाईले एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। जुनसुकै कलर राखे पनि फरक पर्दैन। मैले यसमा व्हाइट कलरको ब्याकग्राउन्डलाई राखेर अलिकति यसको ड्युरेसन लामो गराउँदैछु हैन। गरिसकेपछि यसमा हामीहरूले एउटा भिडियो एड गर्नुपर्ने हुन्छ, केटीको भिडियो। तपाईँ यता लेयरमा जानुहोस्, लेयरमा गएर मिडियामा जानुहोस्, मिडियामा गइसकेपछि ग्यालरी ओपन हुन्छ र तपाईँले त्यहाँ केटीवाली भिडियो एड गर्नुपर्ने हुन्छ। केटीवाली भिडियो मैले यही भिडियोको डिस्क्रिप्सनमा तल राखिदिएको छु र जम्मा 6 सेकेन्डको मात्र छ। यसलाई मैले जोडेर कमसेकम 11 सेकेन्डभन्दा अलिकति बढीको बनाएको छु। तपाईँले पनि त्यो अनुसारले गर्नुहोला। र यसको ब्याकग्राउन्ड अलिकति लामो भएको छ, यसलाई मैले कटिङ गरेर फाल्दैछु। फालिसकेपछि यो केटीको भिडियोलाई फुल गर्नुपर्ने हुन्छ। तपाईँ केटीको भिडियोलाई क्लिक गर्नुहोस् र यता कैँचीको छेउको बक्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फुलमा क्लिक गरिदिनुहोस्। भिडियो पुरा फुल भइदियो। फुल भइसकेपछि अब तपाईँ हामीले यसको क्रोमाकी निकाल्नुपर्ने हुन्छ। जुन यतातिर देखिराख्नु भएको छ अप्सनहरू मध्ये क्रोमाकीमा क्लिक गर्नुहोस् र कलरमा क्लिक गरिदिनुहोस् र तपाईँले ब्याकग्राउन्डमा जुन खालको कलर छ त्योलाई सेलेक्ट गरेर कलरलाई सेलेक्ट गरेर तपाईँ यता इनेबल गरिदिनुहोस्। यता तपाईँ देख्दा हो त्यसलाई इनेबल गरिसकेपछि यस्तो खालको त्यहाँनिर देखिन्छ र यसलाई तपाईँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ आफ्नो तरिकाले। र मैले पनि आफ्नो तरिकाले मिलाउँदैछु। यसरी मिलाइसकेपछि मिलाउँदैछु, यसरी टक्क मिलाउनुहोस्। यति मिलाइसकेपछि तपाईँ हामीले त्यहाँनिर अब आफ्नो तरिकाले मिलाइसकेपछि त्यहाँनिर हामीले फोटो एड गर्नुपर्ने हुन्छ। लेयरमा जानुहोस्, फोटो एड गर्नुपर्ने हुन्छ हामीले त्यहाँनिर। तपाईँ लेयरमा जानुहोस्, यसको म्युट गरिदिनुहोस्, यसको साउन्ड छ त्यसको म्युट गरिदिनुहोस् र लेयरमा जानुहोस्। लेयरमा गएर मिडियामा जानुहोस्। मिडियामा गएर ग्यालरी ओपन हुन्छ र तपाईँले कुन फोटो राख्ने हो भन्ने बारेमा आफैलाई थाहा हुनु होला होइन। मैले मेरै आफ्नै पिक्चर फोटो हाल्दैछु र फोटो हालिसकेपछि यसलाई तपाईँले हातले यसलाई ठुलो साइजमा बनाउनुहोस्। हातको सहाराले त्यो ड्युरेसनमा समाएर ठुलो बनाउनुहोस्। यसको लम्बाइ पनि तल अर्को बराबरमा लम्बाइमा पनि अर्को बराबरमा लामो गरिदिनुहोस् होइन ड्युरेसनलाई। त्यसपछि तपाईँले थ्री डटमा गएर क्लिक गरेर तपाईँ सेन्ड टु ब्याकमा क्लिक गरिदिनुहोस्। गरिसकेपछि हाम्रो फोटो पछि गएको छ, यसमा अलिकति सेटिङ मिलिसकेको छैन र यसमा तपाईँले अझ मिलाउनु पर्ने हुन्छ। र यसमा तपाईँले केटीवालीको भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो क्रोमाकीमै गएर यसरी त्यसलाई यताउता सार्दा देखिन्छ र कसरी चिटिक्कको राम्रो देखिन्छ भन्नेतिर सोच्नुपर्छ होइन। त्यसपछि मैले यसरी मिलाउँदैछु। मिलाइसकेपछि यो फोटो अलिक तल छ, अहिले मैले माथि सार्दैछु। माथि सारेर अलिकति यसको साइज पनि ठुलो गर्दैछु। मैले गरिसकेपछि टक्क त्यहाँनिर राखियो होइन, त्यहाँनिर यसरी राखियो। राखिसकेपछि अब हामीले यसलाई टक्क मिलाइयो। अलिकति अझ मिलिरहेको छैन, मिलेको जस्तो मलाई लागिरहेको छैन र यसलाई अब टक्क मिलाएर तपाईँ हामीले राख्नुपर्ने हुन्छ। अझै मिलाउनुहोस् टक्क टक्क। अझ म मेरो फोटो क्लियर देखिरहेको छैन, तपाईँको पनि आफ्नो तरिकाले मिलाउनु पर्ने हुन्छ। मैले आफ्नो तरिकाले मिलाइरहेको छु होइन। टक्क यो यस्तो भइदियो, यस्तो हुँदैछ। यस्तो भइसकेपछि तपाईँले क्लिक गर्दा यस्तो गरेर त्यसको केटीहरूको ब्याकग्राउन्डमा हाम्रो फोटो देखिएको छ होइन, टक्क फोटो देखिएको छ। र अब यसलाई अब तपाईँ हामीले केही गर्नु पर्दैन। यसलाई अलिकति फोटो प्रष्ट देखिने खालको अलिकति माथि सारेर यसलाई अब तपाईँले पनि आफ्नो फोटोलाई आफ्नो तरिकाले मिलाउन सक्नुहुनेछ। र यो किसिमको देखियो होइन। यो किसिमको देखिसकेपछि अब अरूले तपाईँले केही नगर्नुहोस्, यतातिर लेफ्ट साइडमा सेयरको बटन छ, सेयरको अप्सनमा क्लिक गरेर तपाईँले यसलाई एक्सपोर्ट गरिदिनुहोस्। एक्सपोर्ट गर्नुहोस्, तपाईँको भिडियो तयार भइसकेको छ। अब तपाईँको डाइरेक्ट ग्यालेरीमा गएर बसिदिन्छ यो भिडियो हैन। अब तपाईँले जुनसुकै प्लेटफर्ममा अपलोड गर्न सक्नुहुनेछ भन्दै तपाईँहरू माझबाट छुटिन चाहन्छु। यो तरिकाले भिडियो बनाउनु होला, अवश्य पनि भिडियो बन्नेछ। र काइन मास्टर मैले यसै डिस्क्रिप्सनमा राखिदिनेछु है, त्यो डाउनलोड गरेर गराउनु होला। र यतिन्जेल हेर्नुभयो सबैलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट छुटिन चाहन्छु। धन्यवाद।